बालेन शाहले गर्यो, रासोपाले गर्यो, रवि लामिछानेले गर्यो भनेर त्यो इम्प्रेसन पैदा हुनेवाला छ, नेगेटिभ छाप पर्नेवाला छ। अहिलेको सरकारले फेरि पनि त्यही अध्यादेशको बैशाखी टेकेर चाहिँ अगाडि बढ्यो भनेदेखि त तात्विक भिन्नता रहँदैन। त विगतको काङ्ग्रेस एमालेहरूभन्दा पनि घातक देखिन्छ। उठीबास लगाउने, डोजर लगाउने त्यो प्रक्रिया गलत भयो। पशुपति विकास कोषको जग्गा तपाईँ हेर्नुभयो भनेदेखि त्यो विपन्न वर्ग नागरिकको हातमा होइन, त्यो माफियाहरू बिचौलियाहरूको हातमा छ।
होइन।
योभन्दा लाखौँ हजारौँ गुणा दोषी काम त काङ्ग्रेस एमाले विगतका 35-40 वर्षका सरकारले गरे। जमिन बनायो, आज ऊ भूमिहीन सुकुम्बासी छ, राज्यले बुझ्न सकेका छ, शासकले बुझ्न सकेका छ, त्यो बुझ्नु पर्यो नि। अनि त्यसपछि मिडिया ट्रायलबाट सूचना लिने, अनि त्यसपछि के हो भनेर काम गर्न अगाडि बढ्ने, अनि यो सही छैन भनेदेखि त होइन यो सरकारले भनेको छैन भन्ने, त्यस्तो पनि हुन्छ। घर बसेर देश चल्छ। सेनाको कुरा कस्तो हो भनेदेखि हाम्रो यो देशमा सेनाले गलत ढङ्गले प्रयोग गर्दै आएको छ क्या। सेना के का लागि? अहिलेको सरकारले काठमाडौँ भ्यालीलाई चाहिँ सौन्दर्यकरण गर्छु, यसलाई चाहिँ व्यवस्थापन गर्छु, राज्य त नागरिकको लागि हो नि त। यसले चाहिँ अध्यादेश ल्याएर चाहिँ काम कारबाही अगाडि बढाउनु पर्ने कुनै पनि जरुरी नै थिएन। यो सरकारले जो छोटो बाटो खोज्दैछ नि, आज यो सरकारले अध्यादेश ल्याएर छोटो बाटो मार्फत यो सरकारले अगाडि बढाउला, तर उसले गरेको काम त भोलि अर्काको नेतृत्वमा सरकार बन्यो भनेदेखि त्यो गरेको पनि त फेरि जिरोमा झारिदिन सक्छ नि।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति लेखक स्तम्भकार राजेश विद्रोही हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
संसदमा बलियो मजबुत बहुमत हुँदाहुँदै किन चोर बाटोबाट अध्यादेश ल्याउने भन्ने खालको एउटा प्रश्न अहिलेको सरकारमाथि लागेको छ र बालेनले संसदलाई छल्न खोजिरहेका छन् भन्ने खालका आरोपहरू पनि प्रतिपक्षी दल र अन्य नेताहरूले लगाइरहेका छन्। यो अध्यादेशलाई लिएर सरकारको आलोचना जसरी भएको छ, यसलाई तपाईँ कसरी लिनुहुन्छ? सरकारले किन अध्यादेशको बाटो रोजेको छ बहुमत हुँदाहुँदै, यसलाई कसरी बुझ्नु भएको छ राजेशजी?
पहिलो कुरा त अब दुई तिहाई झनै वरिपरिको सरकार, उसले चाहिँ अध्यादेश ल्याएर चाहिँ काम कारबाही अगाडि बढाउनु पर्ने कुनै पनि जरुरी नै थिएन। र जुन काम अहिले गरेको छ सरकारले त्यो कतै न कतै कस्तो छ भनेदेखि आफ्नो संसदप्रति, आफ्नै दलको संसदप्रति विश्वास छैन। दोस्रो कुरा, संसदमा गएर त्यो स्वीकृति लिनु भनेको उसले विरोध खेप्नुपर्छ र उसको डिफेन्स दिने उनीहरूसँग त्यो तागत छैन। किनभनेदेखि अहिलेको सरकार, बालेन नेतृत्वको सरकार ओन्ली म काम गर्न चाहन्छु र ऊ कामप्रति अलि बढी चाहिँ चासो देखिन्छ, तर उठेका सवालहरूलाई कसरी डिफेन्स दिने त्यो शक्ति चाहिँ कम देखिन्छ, कमजोर देखिन्छ भन्ने एङ्गलबाट एउटा लिन सकिन्छ। दोस्रो कुरा चाहिँ प्रतिपक्ष पनि कमजोर छ। प्रतिपक्ष पनि जुन एङ्गलबाट चाहिँ तपाईँको उसले स्टेप लिन सक्नु पर्थ्यो त्यो स्टेप उनीहरूको पनि कमजोर छ, हैन। त्यही हुँदाखेरि उसले चाहिँ अध्यादेश ल्याउनै पर्ने जरुरी थिएन। आफ्नै संसद, पुराना दलहरू, पुराना चाहिँ तपाईँको संसद हैन, पटक पटक संसदमा गएका अनुहारहरूले पनि यो सरकारले के गर्छ, जनताले पनि यो सरकारले के गर्छ भन्ने हेर्न चाहन्छ। तर संसद अधिवेशनै नराखिकन हैन एउटा चाहिँ प्रोफेसनल टाइपले, एउटा चाहिँ एनजिओ टाइपले, संस्थागत टाइपले जुन किसिमले अगाडि बढ्न चाहेको छ, यसले के देखिन्छ भनेदेखि अहिलेको यो राजनीतिक व्यवस्था हो, संसदीय व्यवस्था हो, यसमा बहस छलफल पक्ष प्रतिपक्ष हुन्छ, यी सबैलाई फेस गरेर चाहिँ जान सक्नु पर्थ्यो। यो अध्यादेश ल्याएर यो सरकारले गर्नुपर्ने काम कुनै पनि जरुरी मैले ठानेको थिइनँ। किन डराउनु पर्यो हैन? जुन अहिले डराउने अवस्था आउँदैछ, कतै न कतै बाधा अवरोध छ, कतै न कतै केही न केही उसले सङ्केत पाएको छ र पछिल्लो चरणमा यो सरकारलाई गाइड गर्ने जो शक्ति छ हैन, जो सल्लाहकार छ हैन, यो सल्लाह नै राम्रो भइरहेको छैन कि भन्ने मेरो चाहिँ पछिल्लो चरणको बुझाइ छ। किनभनेदेखि आजसम्मको इतिहासमा नेतृत्वहरू जति पनि प्रधानमन्त्री भए, देशका दलका मुख्य नेताहरू भए, उनीहरूले राम्रा अथवा असल सल्लाहकार नपाएर बर्बाद भएका हुन्। पछिल्लो चरणमा अहिलेको सरकार र बालेन्द्र शाहको पनि त्यस्तै हुने हो कि भन्ने एउटा आशंका उब्जिन थालेको छ।
तपाईँले यो भन्दै गर्दा नि अब यो एनजिओ तरिकाले, एउटा गैर सरकारी संस्था चलाउने तरिकाले यो प्रस्तुत भयो सरकार भनेर भन्दै गर्दा यसका केही बाध्यताहरू पनि होलान्।
जस्तो अध्यादेशबाट नगरेर सदन संसदमा विषयलाई राख्दाखेरि विधेयक बनाएर जाने कुरामा त एउटा लामो प्रक्रिया, एउटा लेन्दी प्रक्रियामा पनि जाला भन्ने हिसाबले छिटो छरितो ढङ्गले काम गर्नलाई सरकारले यो विधि अपनाएको हो कि भन्ने यसको एउटा सकारात्मक पाटोबाट हेर्न सकिने स्थिति छैन।
होइन, यस्तो छ, यो सरकारले जो छोटो बाटो खोज्दैछ नि, आज यो सरकारले अध्यादेश ल्याएर छोटो बाटो मार्फत यो सरकारले अगाडि बढाउला, तर उसले गरेको काम त भोलि अर्काको नेतृत्वमा सरकार बन्यो भनेदेखि त्यो गरेको पनि त फेरि जिरोमा झारिदिन सक्छ नि। त्यो हुँदाखेरि अध्यादेश नल्याइकन कहाँ संवैधानिक त्रुटिहरू छ, संवैधानिक बाधा अवरोध छ, बरु त्यहाँबाट सुरु गर्दा हुन्छ, दीर्घकालीन ढङ्गले गर्दा हुन्छ। किनभने 5 वर्षको लागि त्यो थायी सरकार हो नि त। विगतको 10 9 महिना 6 महिना वर्ष दिनमा 2 वर्षमा पटक पटक नेतृत्व प्रधानमन्त्री चेन्ज हुन खालको छैन, डराउनै पर्ने थिएन। थोरै गर्ने तर दीर्घकालीन ढङ्गले गर्ने। कहाँ कानुनमै हात हालेर जाँदा हुन्थ्यो त, संशोधन गरेर जाँदा हुन्थ्यो त, कसैले त रोक्ने खालको त बहुमत त विरोधी शक्तिको त छैन। त्यो हुँदाखेरि मलाई के लाग्छ भने अध्यादेशभन्दा जहाँ जहाँ जुन जुन प्रणालीमा ऐन कानुन संविधानमा त्रुटिहरू छ त्यसलाई संशोधन गरेर नै अगाडि बढ्दा हुन्थ्यो। त्यो रह्यो, ऐन कानुन संविधान रहिरह्यो र अध्यादेश मार्फत गरेको कामहरू अगाडि बढ्यो भनेदेखि भोलिको दिनमा चाहिँ त्यही ऐन कानुन मार्फत अर्को सरकारले होइन गरेको कामलाई चाहिँ जिरो बनाइदिन सक्छ। त्यो हुँदा छोटोभन्दा पनि राम्रो गर्नेतिर सोच्नु पर्यो सरकारले।
छिटो परिणाम दिनुपर्ने छ नि त, यसको बाध्यता त्यस्तो होइन।
अनि यस्तो छ क्या, छिटो परिणाम खोज्यो भने दुर्घटना पनि छिटै हुन्छ। पहिला मान्छे हिँडेर महिनौ महिना हिँडेर पुग्थ्यो एक ठाउँबाट अर्को ठाउँमा आफ्ना आवश्यकताहरू पुरा गर्न, होइन। आज जति प्रविधिहरूको विकास भयो, साधन स्रोत साधनको विकास भयो, मान्छे त्यति नै अझै चाहन्छ कि अझै फास्ट होस् भनेर, तर घटना पनि त्यति नै रूपमा बढ्यो नि त, मान्छेको जीवन पनि त्यति नै छोटो हुँदै गयो नि त। त्यो हुँदाखेरि छोटो बाटो रोज्नुभन्दा पनि होइन, छिटो छिटो काम गर्नुभन्दा पनि त्यो टिक्ने खालको काम गर्न सक्ने खालको आधार तयार गर्नु पर्यो सरकारले, होइन, ताकि आफ्नो जीवनकालमा मात्रै होइन भोलिको सन्ततिहरूलाई पनि त्यो दीर्घ रहोस्, उनीहरूलाई पनि यो फाइदा पुगोस् भनेर। यो भनेको त आफ्नो निज स्वार्थको लागि मात्रै आफ्नो कार्यकाल आफ्नो जीवनकाललाई पुग्ने हो, त्यो भनेको दीर्घकालीन प्लान र भिजन अनुसार होइन। यो चाहिँ कतै न कतै चाहिँ यो अल्पकालीन कुरा हुन्छ, दीर्घकालीन हुँदैन। छिटो गर्ने होइन, तर छिटो दुर्घटना हुने, छिटो फेरि सखाप हुने नै यो बाटो हो।
त्यसको मतलब अध्यादेश ल्याउनु गलत भयो भन्ने कुरा।
अनि मैले भनिसकेँ त, यसलाई दुई रूपमा के भन्छ दोहोरो रूपमा बुझ्नुपर्छ क्या यो अध्यादेशलाई, दोहोरो रूपमा।
जस्तै।
जस्तै तपाईँको अहिलेको सरकार जो बनेको छ बालेन्द्र शाह नेतृत्वको, उसलाई जुन खालले अगाडि बढ्न खोज्दैछ, उसँग जो भिजन छ, जो दिमागमा फ्रेम छ, यो फ्रेमबाट अगाडि बढ्यो भनेदेखि आफ्नै पार्टीबाट पनि बाधा अवरोध, आफ्नै संसदबाट पनि बाधा अवरोध, अथवा चाहिँ संसद अधिवेशन गरेर गयो भनेदेखि धेरै फेस गर्नुपर्ने अवस्था हुन्छ। ऊ त बोल्न चाहँदैन, फेस गर्न चाहँदैन। तपाईँ हेर्नुभयो भनेदेखि ऊ नबोलिकन काम गर्न चाहन्छ। त्यो हुँदाखेरि त्यो फेस गर्नुपर्ने कारणले गर्दाखेरि यो अध्यादेश ल्याउने, काम गर्ने र काम गरेर देखाइसकेपछि अनि त्यसको रिजल्ट चाहिँ आउँछ, मलाई राम्रो हुन्छ भन्नेतिर हो एउटा। दोस्रो एङ्गलबाट हेर्ने हो भनेदेखि तपाईँको अर्को के हुन्छ भनेदेखि जस्तै विरोधी शक्तिहरू छ होइन, विरोधी दलहरू छ, उसले सुइको पाउँछ। मान्छेको जब घुलमेल बढ्छ, आम्ने सामने हुन्छ भनेदेखि उसको कमी कमजोरी थाहा पाउँछ। कमी कमजोरी थाहा पाइसकेपछि उसले प्रहार गर्न सुरु गर्छ होइन। त्यो हुँदाखेरि यो एङ्गलबाट हेर्नुहुन्छ भनेदेखि सकारात्मक, अर्को एङ्गलबाट हेर्ने हो भनेदेखि त्यो त नकारात्मक। किन भनेदेखि यत्रो बहुमत छ होइन, दुई तिहाईको बहुमत छ, कसैले टच गर्ने खालको छैन। नभइसकेपछि अध्यादेशै ल्याउनु पर्छ भन्ने पनि थिएन। आफ्नै संसदहरूबाट संसदमा अधिवेशन गरेर फेस गरेर गइदिएको भए झन् सकारात्मक छाप पर्थ्यो, प्रभाव पर्थ्यो। आखिर पुराना दलहरूले गरेकै अध्यादेश फेरि पनि यो नयाँ सरकारले त्यही बाटो पछ्यायो भनेदेखि त तात्विक भिन्नता रहेन होइन। पुराना दलहरूले ल्याएर गर्दै गरेको अध्यादेश ल्याएर गर्दै गरेको काम क्रिया र सरकारले बढाउँदै गरेको अगाडि र अहिलेको सरकारले फेरि पनि त्यही अध्यादेशको बैशाखी टेकेर चाहिँ अगाडि बढ्यो भनेदेखि त तात्विक भिन्नता रहँदैन। नयाँ पुराना दलमा अपेक्षाकृत केही पनि भिन्नता रहँदैन। त्यो जनताले नजिकबाट बुझ्छ, सबैले बुझिरहेछ।
त्यो हुँदाखेरि त्यो नयाँ हो भनेदेखि साँच्चीकै नयाँ ढङ्गले अगाडि बढ्न सक्नुपर्छ।
ठिक छ राजेश सर, यो अध्यादेशको बारेमा धेरै चर्चा भएको हुनाले तपाईँसँग पनि मैले जिज्ञासा राखेँ। मैले धेरै बहस गरेको छु आज यो अध्यादेश कस्तो हो भन्ने सवालमा, तपाईँलाई पनि मैले यही जिज्ञासा राखेँ। अर्को विषय छ सुकुम्बासी, जसरी समाधान खोजिएको छ, अब यसमा सेना पनि लतारिएर विवादित बनाउन खोजियो। सेनाले वक्तव्य त जारी गरेको छ, विपद न्यूनीकरणका लागि विपदको जोखिममा रहेका नागरिकहरूको तथ्याङ्क का लागि यो गरिएको हो, सुकुम्बासीहरूको जानकारी मागिएको हो, विवरण त्यो अन्यथा होइन भनेर सेना बोल्न बाध्य भएको छ। सेनाको त्यसरी आलोचना गरियो एकातिर भने, अर्कातिर यो अध्ययन जारी छ, विवरण सङ्कलन गर्ने कुरा जारी छ र भत्काउने क्रम पनि तीव्र छ। टहराहरू डोजर लगाउने, बस्तीमा डोजर लगाउने कुरा पनि तीव्र रूपमा अगाडि बढेको छ र भोलिदेखि कोशी प्रदेशमा समेत यो प्रक्रिया सुरु हुँदैछ। सरकारले सुकुम्बासी समस्या समाधानका बारे लिएको जुन नीति छ, यो कस्तो खालको नीति हो र यसलाई कसरी हेर्नु भएको छ?
हेर्नुहोस्, सुकुम्बासी रहिरहनुपर्छ यो गलत हो, गलत इन्टेन्सन हो, रहनु हुँदैन। यसलाई राखेर नै समस्या जन्मेको हो, तर यसको चाहिँ समाधान हुनु पर्यो नि त। समाधान बिना तपाईँले सुकुम्बासीलाई उठीबास लगाउनु भयो भनेदेखि त्यो फेरि कतै न कतै समस्याकै रूपमा आउँछ भोलिको दिनमा। त्यो हुँदाखेरि देश 3 करोड जनतामा, पब्लिकमा 3 करोड पब्लिकमा 11 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी छ। त्यो सङ्ख्या भनेको केही पनि होइन यो देशको लागि, यो सरकारको लागि, यो राज्यको लागि। यो कुरा झन्डै 40 लाखभन्दा बढी मानिस यो देशभित्र गरिबीको रेखामुनि छ। 16% त साक्षात् तपाईँको भूमिहीन छन् जनसङ्ख्याको अनुपातले हेर्ने हो भनेदेखि। 24% त तपाईँको गरिबीको रेखामुनि छ। भनिसकेपछि देशमा गरिबी भूमिहीन सुकुम्बासी छैन भन्न छैन के। यसलाई कसरी चाहिँ राज्यले व्यवस्थापन गर्ने भन्ने कुरा सबैभन्दा चुनौतीको विषय हो, जो अहिलेको सरकारले पनि त्यो बाटोलाई पछ्याउन सकेन, हैन। दोस्रो कुरा भनेको तपाईँको सेनाको कुरा आयो। सेनाको कुरा कस्तो हो भनेदेखि हाम्रो यो देशमा सेनालाई गलत ढङ्गले प्रयोग गर्दै आएको छ क्या। सेना के का लागि? यो देशभित्रकै कलहमा, देशभित्रकै तपाईँको एउटा सामान्य आन्दोलन भयो, तपाईँको कुनै चाहिँ अब सुकुम्बासी हटाउनु पर्यो अथवा चाहिँ कुनै विग्रह भयो, त्यहाँ प्रयोग गर्ने होइन नि त, चुनावमा पनि प्रयोग गर्छ सेना। त्यसो भए त सशस्त्रको जनपथको कामै छैन नि त। त्यो हुँदाखेरि सेना भनेको देशको रक्षाको लागि हो, त्यसलाई सीमामा खटाइनुपर्छ, बाहिरी शक्तिहरूसँगको जो बाधा अवरोध आउँछ त्यसका लागि नै हो। तर हाम्रो के छ भनेदेखि सेनालाई, नेपाली सेनालाई चाहिँ विगतदेखि नै गलत ढङ्गले चाहिँ युटिलाइज गर्दै आएको छ। त्यो हुनु हुँदैन, त्यो गलत प्रक्रिया हो, त्यो गलत इन्टेन्सन हो, चाहे जुनसुकै सरकार होस्, हैन। दोस्रो कुरा भनेको अहिलेको भूमिहीन सुकुम्बासी, अहिलेको बालेन शाह नेतृत्वको रासोपा सरकारलाई सबैभन्दा धेरै भोट दिने, 51 लाख हाराहारी भोट दिने, तपाईँको 40 लाख गरिबीको रेखामुनि रहेका तपाईँको नागरिक, 11 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी जो परिवर्तनको चाहना राखेको छ। पटक पटक इतिहासमा चाहिँ परिवर्तनप्रति उनीहरूको लगाव छ, उनीहरूको झुकाव छ, उनीहरूको योगदान छ, तपस्या छ, बलिदान छ। त्यो 11 लाख र झनै 40 लाखभन्दा बढी गरिबीको रेखामुनि भूमिहीन सुकुम्बासीको सङ्ख्या हेर्ने हो भनेदेखि त्यो सङ्ख्याले बालेन शाह नेतृत्वको रासोपा सरकारलाई चाहिँ त्यो भोट दिएर, दुई तिहाई भोट दिएर परिवर्तन चाहेर यो सरकार सत्ता सुम्पिएको हो। तर आज यो सरकारले उसले जसले भोट दियो त्यसलाई नै सुकुम उठीबास लगाउने डोजर लगाएर जो काम गरेको छ यो दुर्भाग्य छ। जनताले, परिवर्तनकारी जनताले त्यो जो सङ्ख्या छ बहुसङ्ख्यक, जो परिवर्तनको पक्षमा निरन्तर भोट दिँदै आएको छ त्यसैले उठीबास लगाउने, त्यो नै नागरिक नहुने, मानव संवेदनाहीन जस्तो जो कार्य भएको छ सरकारप्रति जुनसुकै होस्, हैन, यो चाहिँ एकदम दुर्भाग्यको कुरा हो, यो हुनु हुँदैन थियो। अब रह्यो कुरा के भनेदेखि अहिलेको सरकारले काठमाडौँ भ्यालीलाई चाहिँ सौन्दर्यीकरण गर्छु, यसलाई चाहिँ व्यवस्थापन गर्छु जुन हिसाबले अगाडि बढ्यो र देशैभरि चाहिँ एउटा सर्कल जारी गर्यो कि जति पनि सार्वजनिक ऐलानी जग्गामा बसोबास गरेको छ हैन भूमिहीन सुकुम्बासीलाई सबलाई चाहिँ व्यवस्थापन गर्ने, डोजरलाई उनीहरूको थाथलो उज्रिँदैछ हैन। त्यो झुपडीभित्रको जो बच्चाहरू छ स्कुल जाने, त्यो तपाईको रोगी बिरामीहरू वृद्धहरूको अवस्था मनोविज्ञानमा कति ठुलो चाहिँ नेगेटिभ प्रभाव पर्दैछ राज्यप्रति। राज्य त नागरिकको लागि हो नि त, तर आज राज्य त्यो अभिभावक त चाहिँ निर्वाह गर्नबाट पछि हटिसक्यो। हेर्नुहोस्, त्यो शासक बन्दैछ, त्यो तनाशाह बन्दैछ, त्यो खालको अनुभूति दिने खालको जो यो कार्य भएको छ डोजर लगाउने सुकुम्बासी बस्तीमा, त्यो दुर्भाग्यपूर्ण छ। त्यो विगतको काङ्ग्रेस एमालेहरूभन्दा पनि घातक देखिन्छ। त्यो हुँदाखेरि त्यो खोला किनारमा सरकारले भन्यो कि बाढी पहिरो विपदको बेलामा चाहिँ यस्तो हुन्छ भनेर, के त्यो खोला किनारमा रहेका नम्रीवाला लाल पूर्जावालाहरूको के उद्धार गर्नु पर्दैन सरकारले भोलिको दिनमा? त्योभन्दा त धेरै सङ्ख्यामा छ त घर बनाएको छ नि, त्यसलाई उद्धार गर्नु पर्दैन, हेरौला नि त। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि त्यो भूमिहीन सुकुम्बासीलाई हैन अर्को ठाउँमा व्यवस्थापन गर्न सक्नु पर्थ्यो। पहिला चाहिँ व्यवस्थापन के, त्यसपछि उसलाई चाहिँ कन्भिन्स गरेर उसैलाई चाहिँ सहमति गराएर चाहिँ त्यो ठाउँमा सिफ्ट गर्नु। किन भनेदेखि यो त सङ्ख्या बढ्दै जाने हो नि त, भोलि खोला किनार भरेर अर्को ठाउँमा नभेट्ला नि त हैन। त्यो हुँदाखेरि त्यो सुकुम्बासी समस्या राख्नुपर्छ भन्ने होइन, त्यसलाई आज पनि भोलि पनि कुनै न कुनै बेला चाहिँ त्यो समाधान चाहिन्थ्यो। तर जुन खानको प्रक्रिया, जुन प्रक्रियाबाट यो अगाडि बढ्यो सरकार भूमिहीन सुकुम्बासीलाई चाहिँ उठीबास लगाउने, डोजर लगाउने, त्यो प्रक्रिया गलत भयो। किनभनेदेखि जसले दुःख भोगेको छ हैन, जो पीडामा छ, त्यो समस्या उसैलाई थाहा छ हैन। त्यो हुँदाखेरि उनीहरूसँगै सहमतिमा सहकार्यमा चाहिँ हैन एउटा चाहिँ 4 आना 3 आना जग्गा दिएर चाहिँ कुनै अन्याय हुने थिएन। हाम्रो देशमा पर्याप्त जमिन छ, यहाँ बालुवाटार बेचिसकेका छ हेर्नुहोस् है, यहाँ बाँसबारी जुत्ता कारखानाको जग्गा बेचिसक्यो, यहाँ धेरै ठाउँमा तपाईँको लुम्बिनी विकास कोषको जग्गा हेर्नुहोस्, जनकपुरमा चाहिँ तपाईँको जानकी मन्दिरको गुठीको जग्गा हेर्नुहोस्, त्यहाँ सबै तपाईँको हुकुमवासी तिनीहरू छ, सामन्तहरू, हुने खाने वर्ग र बिचौलिया दलाल वर्गहरूले होइन, त्यही त, होइन
यही पशुपति विकास कोषको जग्गा मै हुँ भन्दै खाइरहेछ।
त्यही त यही पशुपति विकास कोषको जग्गा तपाईँ हेर्नुभयो भनेदेखि त्यो कमजोर वर्ग होइन, त्यो विपन्न वर्ग नागरिकको हातमा होइन, त्यो माफियाहरू बिचौलियाहरूको हातमा छ।
होइन।
सरकारले पहिलो टार्गेट त्यहाँ गर्न सक्नु पर्थ्यो। त्यही जग्गाहरूमा चाहिँ बरु त्यो भूमिहीन सुकुम्बासीलाई चाहिँ त्यहाँ स्थानान्तरण गर्न सक्नु पर्थ्यो। उसले गर्व गर्ने खालको चारना दिएर केही हुने थिएन। तर यहाँ के भन्छ भने त्यो सुकुम्बासी बस्तीमा धेरै हुकुमबासी भयो। हो, कसरी भयो भनेदेखि हुकुमबासी को हो भन्ने कुरा, हुकुमबासी हुकुम चलाउनु त राज्यले हो नि त, शासकले हो, बिचौलियाले हो नि त। त्यो ट्याग चाहिँ सुकुम्बासी हुकुमबासीको नाम कसलाई विपन्न गरिब दलितहरूलाई जो सुकुम्बासी भूमि छ त्यसलाई लगाएर डोजर लगाइदियो। हेर्नुहोस् त, राज्य बहुसङ्ख्यक जो विपन्न छ, गरिबीको रेखामुनि छ, त्यसलाई चाहिँ हुकुमबासी सुकुम्बासी होइन भनेर चाहिँ ट्याग लगाइदिने, उठीबास लगाइदिने। जो मुठीभर मान्छेको हातमा, बिचौलिया सामन्त जमिनदारहरूको हातमा अझै पनि बाँझो जमिनहरू छ, उसलाई बेचेर फाइदा छ, उब्जाएर घाटा छ, राखिराखेको छ। राज्यले सरकारले त्यसलाई टार्गेट गरेर अगाडि बढ्न सक्नुपर्छ, त्यसलाई व्यवस्थापन गर्न सक्नु पर्थ्यो होइन, खोइ त गरेन। आज दुःख गरेर बनाएको झोपडी होइन, देश विदेश खटेर बनाएको झोपडी, मजदुरी गरेर बनाएको झोपडी आज ऊ उठीबास लाग्यो, उसको थाप थलो उज्रियो, उसलाई इज्जत छैन, प्रतिष्ठा छैन, उसँग मानवता छैन छ नि। त्यो गर्नु हुने थिएन यो सरकारले। कसले सल्लाह दिएको छ, को छ यसको पछाडि सल्लाह दिने, त्यो गलत हो होइन। यदि यसै गर्नु थियो भने म फेरि पनि भन्छु, यो सरकारले पहिला व्यवस्थापन गर्न सक्नु पर्थ्यो, त्यसपछि त्यसले सहमतिमा गरेर त्यसलाई पुनर्स्थापन गर्न सक्नु पर्थ्यो होइन। जमिन छ कसैलाई रहर हुन्छ र खोला किनारमा फोहोर किनारमा चाहिँ बसेर दुर्गन्ध ठाउँमा बसेर चाहिँ जसलाई सम्पत्ति छ धेरै भनेदेखि त्यो दुर्गन्ध ठाउँमा खोला किनारमा विपत्तिले बगाउँछ भनेर रहर थियो र त्यहाँ बस्नलाई होइन। तर के चाहिँ हो भनेदेखि कतिपय त्यहाँको भूमिहीन सुकुम्बासीहरू हुकुमबासी होला, के उसको नम्री होला, 2-4 बिघा होला, 2-4 कट्ठा होला, भिरपाखामा होला, उब्जाउ जग्गा होला, काम नलाग्ने होला, होइन, नम्री होला नहोला भन्न सकिँदैन, त्यसलाई हुकुमबासी भन्ने। काठमाडौँमा त्यो ऐलानी जग्गामा, सार्वजनिक जग्गामा, सरकारी जग्गामा चाहिँ घर बनाएर जग्गाभन्दा धेरै महँगो चाहिँ बिल्डिङ होला, मिहिनेत गरेर बनायो होला, तर आज उसको भतिसकेपछि उसले अर्को ठाउँमा चाहिँ व्यवस्थापन गर्ने, अब त्योसँग त्यो त देखिने करोड त जिरोमा झरिसक्यो नि त, अब त्यो कहाँ पुनर्स्थापित हुन्छ त? त्यो हुँदाखेरि यो सहर पनि गरिबको हो, गरिब सहर बनाउने मात्र होइन, गरिब मजदुरहरू, दलितहरू, विपन्नहरू सहर बनाउनले मात्र होइन, यहाँको स्ट्रक्चर भौतिक संरचना बनाउन मजदुर मात्र होइन, यो सहर बस्ने गरिबहरूको थलो पनि हो। त्यो खालको एउटा चाहिँ प्रेरणादायी चाहिँ एउटा चाहिँ सङ्घ तपाईँको भाष्य निर्माण गर्न सक्नु पर्थ्यो सरकारले। अब तपाईँको दार्चुलामा पहाडमा विकट ठाउँमा जमिन छ भनेर तिमी जाऊ, तिमी सुकुम्बासी होइन हुकुमबासी हो भनेर जसरी उठीबास लगाइयो होइन, यो भनेको मानव संवेदनामाथिको ठुलो प्रहार हो। किनभनेदेखि अहिलेको संविधानले पनि त्यो अधिकार दिएको छ होइन। हुन त अहिलेको सरकारले म जति दोष देखिरहेछ योभन्दा लाखौँ हजारौँ गुणा दोषी काम चाहिँ काङ्ग्रेस एमाले विगतका 35-40 वर्षका सरकारले गरे, जसले त्यो सुकुम्बासी राखिराख्यो, सुकुम्बासी सङ्गठन बनाएर भोट ब्याङ्कको रूपमा चाहिँ युज गरियो, त्यो समाधान गरेन। अनि आज सङ्ख्या बढ्यो, आज 11 लाखभन्दा बढी भयो, जो हिजोको दिनमा 2-4 हजार होला, त्यसलाई सही टाइममा चाहिँ व्यवस्थापन गरिदिएको भए, अव्यवस्थित बसोबासलाई चाहिँ 2-4 आना जग्गामा बसोबास गरेको छ त्यसलाई चाहिँ व्यवस्थित गरिदिएको भए आज यो सङ्ख्या, यो जटिल समस्या चाहिँ आज ब्यालेन्स सरकारको टाउकोमा आइपर्ने थिएन होइन। त्यो हुँदाखेरि कतिपय अवस्थामा के छ भने भूमि सुकुम्बासी बस्तीमा बसेर मान्छेहरू आफ्नो रोजगार जोडेको थियो, अब जीविका चलाइरहेको थियो, त्यो बच्चाहरूको हेर्नुहोस् कस्तो दुर्दशा छ, उसले के सोच्दै होला त होइन। खान पाएको छैन, जहाँ उठाएर लगेको छ पेटभरि खान दिएको छैन, यो हो त राज्यको काम। त्यो सुकुम्बासी बस्तीमा बसेर देश विदेश खटेर कुनै ठाउँमा चाहिँ 2-4 बिघा चाहिँ 2-4 कट्ठा जग्गा जोडेको होला, आज हुकुमबासी भएको होला, तर त्यो जोडिएको जग्गाभन्दा जहाँ बसेर त्यो सुकुम्बासी बस्तीमा चाहिँ त्यो जोडजाम गर्यो खटेर नि, नम्री कतै किने होला, त्यो नम्रीभन्दा धेरै माया त्यो ऐलानी जमिनको होला क्या त्यहाँ बसोबास गरेको थियो त्यहाँ। किनभनेदेखि त्यहाँ उसको चाहिँ इतिहास थियो, त्यहाँ मिहिनेत थियो, त्यहाँ सपना थियो, त्यहाँबाट उसको सपना पुरा भएको थियो। त्यो हुँदाखेरि सन्तानको भन्दा धेरै ठुलो माया चाहिँ जमिनको हुन्छ मान्छेको, किनभने सन्तान भनेको अल्पकालीन चाहिँ शक्ति हो होइन।
तर नम्बरी भएर पनि सुकुम्बासीमा बसेर जो काम गरिराखेका थिए त्यो ठिकै हो भन्ने तपाईँको बुझाइ हो?
अनि मैले यो अव्यवस्थितको मामलामा मैले भने होइन, जो भूमिहीन सुकुम्बासी छ त्यो त छँदैछ नि, त्यो अव्यवस्थितको मामलामा भने पहिलो कुरा त प्राकृतिक सम्पत्ति भूमि त राज्यको हुनु पर्यो नि त होइन।
छँदैछ।
जब राज्यले असमान तरिकाले चाहिँ भूमि वितरण गर्ने कार्य गर्यो, नीति ऐन कानुन ल्याएर शासकहरूले, त्यहाँदेखि नै बिग्रिया हो, त्यहाँदेखि नै भूमिहीन सुकुम्बासी जन्म्यो, जसले खरिया फारेर होइन, जसले जङ्गल फरानी गरेर जमिन बनायो, आज ऊ भूमिहीन सुकुम्बासी छ। राज्यले बुझ्न सकेका छ, शासकले बुझ्न सकेका छ, त्यो बुझ्नु पर्यो नि। जसबाट टाउकोमा चाहिँ गुँ गोबर खन्याएर खोसियो ऐन कानुन बनाएर, आज ऊ भूमिहीन सुकुम्बासी छ। मुठीभर मान्छेको हातमा चाहिँ अझै पनि सामन्त जमिनदार मौजेदारहरूको हातमा चाहिँ जमिन छ। राज्यले त्यसले तान्न सक्नु पर्यो, त्यो खालको नीति ल्याउनु पर्यो नि। तपाईँको हदबन्दी लागेको जग्गाहरू लुकाइसक्यो, कहाँ थियो राज्य? खोज्नु पर्यो कि परेन? गरिबलाई जसले जुन सरकार आए पनि गरिबलाई टार्गेट गर्ने अनि बिचौलिया सामन्त जमिनदारहरूलाई रक्षा गर्ने। बहुसङ्ख्यक जनता जो गरिबीको रेखामुनि छ त्यो चाहेको होइन, त्यो निरन्तर परिवर्तनको पक्षमा उभिएको छ, त्यसको लागि उभिया होइन, उनीहरू आफ्नो भविष्यको लागि यो सरकारले गर्छ, त्यो सरकारले गर्छ, नयाँले गर्छ, पुरानोले गरेन भने भोट दिने ती जनता हो जसलाई आज उठीबासको दर्दनाक दृश्य चाहिँ भोग्नु परेको छ।
र जो तपाईँको बिचौलिया छ, मुठीभरका मान्छे छ, उनीहरू कहिले भोट दिँदैन परिवर्तनको पक्षमा। जहिले पनि काङ्ग्रेस एमालेलाई भोट दिने हो, जहिले पनि आफ्नो पार्टीलाई दिने हो। परिवर्तन गर्ने जो लाखौँ 40-50 लाखको हाराहारीमा जो जनसङ्ख्या छ, भूमिहीन सुकुम्बासी गरिबी जो नागरिक छ, उसले जहिले पनि परिवर्तनको पक्षमा चाहिँ भोट दिएको छ, काङ्ग्रेस एमाले होइन। उसैले गर्दाखेरि परिवर्तन सम्भव भएको छ आजसम्म जति पनि भएको छ। अनि उसैले उठीबास लगाउने कि व्यवस्थापन गर्ने। त्यही भएर पटक पटक देशमा गरिब रहिरहेको छ, भूमिहीन सुकुम्बासी रहिरहेको छ। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि जससँग जमिन छ जुन भन्नुभयो त्यो रहिरहनुपर्छ सुकुम्बासी भएर जुन भन्नुभयो त्यो होइन। मैले भने माया कुरा छ क्या, बुझ्नुभयो नि। उसले काठमाडौँमा आएर गाउँको जग्गा बेचेर त्यो खालको त्यो हैसियत भएन, त्यो बस्यो होला। सुकुम्बासी विभिन्न कारणले भएछ नि त मान्छे। एउटा त मैले भनिसकेँ, मौजदारी ऐन कानुन राज्यले बनाएर जो जमिन फरिया फारेर जमिन जङ्गल फरानी गरेर जमिन बनाए उसले खोसियो राज्यले ऐन कानुन नीति बनाएर शासकहरूले। त्यो खालको एउटा भूमिहीन सुकुम्बासी सम्पत्ति राख्ने, जमिन राख्ने अधिकारबाट वञ्चित गर्यो, शिक्षा स्वास्थ्यबाट वञ्चित गर्यो। तिमीहरू मजदुरी गर्ने, मिहिनेत गर्ने वर्ग हो, सम्पत्ति राख्ने वर्ग होइन भनेर राख्यो नि त ऐन कानुन बनाएर। दोस्रो चाहिँ तपाईँको कसैलाई सहरीकरण गर्न रहर लाग्यो आफ्नो बालबच्चा पढाउनको लागि, त्यो सहरको महँगीमा टिक्न सकेन, कतै सुकुम्बासी बस्तीमा बस्यो, सस्तो भाडामा लिएर बस्यो, त्यही बस्दै बस्दै चाहिँ तपाईँको अर्को ठाउँमा त्यो जमिन ओगटेर बस्यो होला। प्राकृतिक विपत्ति, भूकम्प आयो, बाढी पहिरो आयो, जमिन खोला नालाले चाहिँ जमिन बगायो भइभरको उसको सम्पत्ति, त्यो आएर बस्यो होला, त्यो भूमिहीन सुकुम्बासी भयो होइन।
पूर्जा त छ तर जग्गा छैन, कतिको त्यस्तो छ नि,
पूर्जा छ, जग्गा छैन। कतिपयको त पूर्जा छ, बाढी लग्यो, जग्गा छैन,
बाढीले लगो, जग्गा छैन, सुकुम्बासी भए। केपी ओलीजी नै त्यसरी विस्थापित हुनुभएको मान्छे हो इतिहासमा।
सुकुम्बासी भयो
माई खोलाले खेतबारी बगाएपछि ओलीजीको परिवार सुकुम्बासी भयो इतिहासमा नि।
होइन, छ नि होइन।
हाम्रै ठुला ठुला नेताहरूको पनि इतिहास त्यस्तो छ नि त।
त्यही त। त्यो हुँदाखेरि हामीले के बुझ्छौँ भनेदेखि, हामीले के बुझ्नुपर्छ भनेदेखि मलाई लाग्छ एक चरणको लागि सरकारले, राज्यले चाहिँ 10-12 लाख भूमिहीन सुकुम्बासीलाई चाहिँ 4 आना अथवा चाहिँ थात थलो दिएर उसलाई लाल पूर्जा दिएर त्यो ठाउँमा नभए सौन्दर्यकरण गर्नु थियो ल ठिक छ, अर्को ठाउँमा दिएर गौरव गर्नलाई यो सरकारले गरिदिएको त बालेन शाह सरकारलाई त अझै जाय जाय हुनेवाला थियो, बुझ्नुभयो नि। त्यो कतै न कतै कस्तो भयो भनेदेखि इगो भयो क्या, त्यो भूमिहीन सुकुम्बासी होइन, यी भूमिहीन सुकुम्बासी खोला किनारमा बस्नेहरू सबै नेता हुन्, हुकुमबासीहरू हुन् होइन। र यिनीहरू विभिन्न दल नेताहरू, दलसँग आबद्ध नेताहरू हुन् होइन। यिनीहरूलाई हटाउनुपर्छ भनेर विगतदेखि टार्गेट हो। न तपाईँ हेर्नुभयो भने पटक कति आयोग बन्यो, कति बन्यो भन्यो, 8,000 हाराहारीको, 8 लाख हाराहारीको त लाल पूर्जा दियो भन्दैछ, कसलाई दियो भन्नुहोस् न। सरकारले त्यहाँ पनि खोज्नु पर्यो। यदि 8,000 परिवारलाई यदि पूर्जा वितरण गर्यो भनेदेखि कस्ताले वितरण गरे, त्यो पनि छानबिनको विषय छ। किन घटेन भूमिहीन सुकुम्बासी? त्यो खालको प्रणाली, त्यो खालको ऐन कानुन बनाउन सक्नु पर्थ्यो सरकारले। आजसम्म कुनै पनि सरकारले बनाएन। अहिलेको सरकारले त झन् उठीबास नै लगाउने जुन खालको भयो नि, उसले गर्नुपर्ने चाहिँ अकुत जमिन राखेका, अकुत सम्पत्ति अर्जेका उनीहरूलाई टार्गेट गर्नु पर्थ्यो र गरिब होइन भूमिहीन सुकुम्बासीलाई वितरण गर्नु पर्थ्यो। ठ्याक्कै उल्टो गरिदियो। यो सरकार कतै न कतै होइन भूमिहीन सुकुम्बासी, गरिब, विपन्न, दलितहरूको विरोधी जस्तो देखिन पुग्यो र जमिनदार, सामन्त, बिचौलियाहरूको होइन यो सरकार हुन पुग्यो। त्यस्तो खालको चाहिँ भाष्य निर्माण हुन थालेको छ। आज बालेन सरकारले काठमाडौँमा जसरी डोजर लगाउँदैछ, स्थानीय तहमा जितेका जनप्रतिनिधिहरूलाई जसरी आदेश दिँदैछ दियो, उनीहरू काम गर्यो भनेदेखि, उठीबास लगायो भनेदेखि त कसको टाउकोमा पर्छ? यो बालेन शाहले नै गर्यो, बालेन सरकारले नै गर्यो, रासोपाले नै गर्यो भनेर जो काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूको जो जनप्रतिनिधि छ, मेयर छ, वडाध्यक्ष छ, उनीहरूले उठीबास लगायो भनेदेखि उनीहरूको नाम लाग्नेवाला छैन, काङ्ग्रेस एमालेहरूको नाम लाग्नेवाला छैन। बालेन शाहले गर्यो, रासोपाले गर्यो, रवि लामिछानेले गर्यो भनेर त्यो इम्प्रेसन पैदा हुनेवाला छ, नेगेटिभ छाप पर्नेवाला छ। त्यो कुरा बुझ्न सक्नु पर्यो कि परेन यो सरकारले? काठमाडौँ सहरको एक खालको सुकुम्बासी समस्या छ, गाउँघरमा मधेसमा एक खालको सुकुम्बासी समस्या छ। यो सुकुम्बासी समस्यालाई चाहिँ एउटै तराजुमा सोलोटोलो रूपमा चाहिँ तौलेर समाधान गर्यो भनेदेखि यहाँ धेरै ठुलो विद्रोह हुनेवाला छ। धेरै ठुलो चाहिँ पहिला चाहिँ अपराधहरू बढ्थ्यो नि, यो समस्याले धेरै ठुलो राज्यलाई चाहिँ थ्रेट पुग्नेवाला छ। समाजमा धेरै किसिमको चाहिँ असुरक्षाहरू बढ्नेवाला छ। त्यो हुँदाखेरि सहर गाउँमा मधेसमा रहेका भूमिहीन सुकुम्बासी गरिबीहरूको लाई एकै ठाउँमा तौलेर यदि समाधान खोज्यो भनेदेखि यो धेरै ठुलो विग्रह र यो सरकारलाई नै पतन हुन पर्ने अवस्था पनि सिर्जना हुन सक्छ। देशमा धेरै ठुलो विद्रोह हुन्छ क्या, बुझ्नुभयो नि। त्यो हुँदाखेरि सरकारले यो कुरा बेलैमा बुझ्न सक्नु पर्यो। किनभनेदेखि मधेसमा तपाईँ हेर्नुभयो भने त्यहाँ मोटामोटी मुठीभर मान्छेकै हातमा जमिन छ।
जमिन छ,
हेर्नुहोस् है, त्यहाँ झनै झनै तपाईँको मधेस प्रदेशमा मात्रै हेर्नुभयो भने 18% त्यहाँ दलित छ। लगभग त्यो दलितको सङ्ख्यामा 99% अधिकांश भूमिहीन सुकुम्बासी छ र 1-2 कट्ठा 5 कट्ठा 10 कट्ठा केही जमिन होला, निरपेक्ष जमिन काम नलाग्ने होला, तर अधिकांश त्यही अवस्थामा छ। त्यो जमिनलाई जमिनै म भन्दिनँ, त्यस्तो जमिनहरू पनि छ। किन्यो होला पछि पछि त्यही जमिनदारबाट किन्यो होला। एक समयमा आफ्नो पिता पुर्खाले जङ्गल फरानी गरेर जमिन बनायो, आज मिहिनेत गरेर मजदुर गरेर देश विदेश खटेर खोसिएका जमिनदारहरूले जमिन त्यो जमिनदारहरूबाट किन्नु परेको छ आफ्नै जमिन। त्यो दुर्भाग्यको विषय छ। भनेपछि तपाईँको एउटा मधेसतिर हेर्नु हो भने एउटा डोम खोला किनारमा हुन्छ, पोखरीको डिलमा हुन्छ, बाटोको चाहिँ डिलमा हुन्छ। सबैभन्दा दुर्भाग्य त डोम मधेसभित्र डोमको छ, उसँग न नागरिकता छ न आजसम्म जमिन पायो। मुसहरहरूको दुर्दशा छ, बस्तीको बस्ती भूमिहीन सुकुम्बासी छ। यतिसम्म कि जमिनदारहरूकै जमिनमा काम गर्दा गर्दै दिएको बसोबास गरेको आज उसको लाल पूर्जा छ, उसले पुस्तक बिताइसक्यो त्यो जमिनमा, जमिनदारको जमिनमा। आज उसको लाल पूर्जा हुँदाखेरि डोजर लगाएर एक त जमिनदारले पनि सामन्तहरूले उठीबास लगाउँदैछ, सरकारले पनि उठीबास लगाउने स्थितिमा पुगेको छ। भनिसकेपछि यो व्यवस्थापन यो समाधान होइन। कतिपय मुसहर बस्तीमा तपाईँको नागरिकता छैन, ऊ नागरिकै हो कि होइन भनेर पहिचान गर्न सक्नु पर्यो पनि राज्यले पहिला त छुट्याउनु पर्यो नि। एउटै तराजुमा दोखेर भूमिहीन सुकुम्बासी समस्या अथवा अव्यवस्थित बसोबासीहरूको चाहिँ व्यवस्थापन यो सही हुँदैन। यो राज्यलाई चाहिँ धेरै ठुलो थ्रेट र चुनौती हुन्छ। त्यही कारणले पनि यो सरकारले संसदमा अधिवेशन नगरेर एकैचोटि अध्यादेश ल्याएर चाहिँ काम गर्न सकेको हुनसक्छ। किनभनेदेखि सबैतिर तपाईँको डोजर लगाएर उठीबास लगाइदियो। संसद अधिवेशन गर्यो भनेदेखि त अवरोध हुन्छ, आफ्नै संसदले त प्रतिपक्षमा चाहिँ उभिनेवाला छ, आफ्नै पार्टीको संसदले। प्रतिपक्षका दलका संसदहरू त उठ्ने नै वाला छ, बाधा अवरोध हुन्छ, आलोचना हुन्छ र नेगेटिभ प्रभाव पर्छ भनेर पनि सरकारले अधिवेशन संसद नबोलाइकन अध्यादेश ल्याएर भटाभट काम गर्न अगाडि बढेको हुन सक्ने उनीहरूको इन्टेन्सन हुनसक्छ। त्यो हुँदाखेरि हामीले के बुझ्नुपर्छ भनेदेखि कि भूमिहीन सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासी समस्या जति पनि छ, सहरमा होस् कि गाउँमा, राज्यले एकपटक व्यवस्थापन गर्ने, उनीहरूलाई चाहिँ अपमान गर्ने होइन, अपमान गर्ने तरिकाले जाने होइन। पहिला व्यवस्थापन, त्यसपछि उनीहरूले उठीबास लगाए हुन्थ्यो विकल्प सहितको। विगतमा डाक्टर बाबुराम भट्टराईले तपाईँको 4 अरबको करोडको हाराहारी कतिको चाहिँ बिल्डिङ बनायो कि काठमाडौँ भ्यालीभित्रको सुकुम्बासीलाई चाहिँ त्यहाँ सार्ने एउटा सानो सानो रुम बनाएर काठमाडौँ भ्यालीभित्र 4000 हाराहारीको सुकुम्बासीहरू छ, केही पनि होइन नि त। त्यो भवन बनाइदिएर त्यो 4 करोड भवनमा, 4 अरब भवनमा त बरु एक ठाउँमा त्यति बेला चाहिँ जग्गा किनिदिएर उनीहरूले 4 आना 3 आना दिएको भए त दीर्घकालीन हुन्थ्यो नि त। त्यो भवनमा त उसलाई मुनाफा थियो के, त्यो भूमिहीन सुकुम्बासीको नाम मात्रै बेच्यो। त्यो हुँदाखेरि अहिले भूमिहीन सुकुम्बासी हुकुमबासी भनिया छ, अनि त्यसलाई डोजर चलाइएको छ। कति नै होला तिनीहरूसँग जमिन त, खोजौँ न त, तथ्याङ्कै छैन सरकारसँग राज्यसँग आजसम्म। राज्यसँग कुनै पनि चिजको असली तथ्याङ्क छैन। हेर्नुहोस्, पहिला मिडिया ट्रायल गर्ने, अनि त्यसपछि मिडिया ट्रायलबाट सूचना लिने, अनि त्यसपछि के हो भनेर काम गर्न अगाडि बढ्ने, अनि यो सही छैन भनेदेखि त होइन यो सरकारले भनेको छैन भन्ने। त्यस्तो पनि हुन्छ। घर बसेर देश चल्छ, टोयलेटमा बसेर देश चल्छ, मोबाइलमा बसेर देश चल्छ, ल्यापटपमा बसेर देश चल्छ। त्यसको त छुट्टै काम हो नि, त्यो त एउटा जब हो। त्यो हुँदाखेरि अहिलेको सरकारले जसरी भूमिहीन सुकुम्बासी समस्यालाई समाधान गर्ने जो अगाडि बढेको छ, यो समाधान होइन, यो विग्रह हो, अर्को आन्दोलन हो, आफ्नो खाडल आफैले खन्दैछ भन्ने कुराको यो सङ्केत हो। कति दिन सहन्छ जनता पनि दीर्घकालीन सरकार सत्ता हो। अहिलेको सरकार बन्दुकको बलमा जसरी चाहिँ सुकुम्बासीलाई उठीबास लगाउन अगाडि बढ्यो, यो बन्दुक धेरै दिन जनताको अगाडि टिक्दैन।
हवस् राजेश सर, समय दिनुभयो, यो पछिल्लो सन्दर्भको विषयमा समीक्षा गर्न पाइयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।